पहिला पहिलाका प्रधानमन्त्रीहरू, राष्ट्रपतिहरू अनि पूर्व भिभिआइपी भनाउँदा भ्रष्टहरू थिए, यो यत्रो वर्षसम्म लुटेर खाएका, रिटायर भएपछि पनि नेपाल आमाले चाहिँ सेवा सुविधा दिँदै आएको थियो भने आज उपरान्त अहिलेदेखि चाहिँ सर्वोच्च अदालतले चाहिँ त्यो नियम खारेज गरेको छ। बालेन सरकारले जे गर्यो
ठिक गर्यो हजुर, सही गर्यो।
जे गर्यो ठिक गर्यो बालेन सरकारले हो।
सही गर्यो हजुर, हजुर।
र बालेन सरकारको यो उत्कृष्ट नियम तपाईँलाई कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो हजुर। जय बालेन सरकार, जय बालेन।
एकदम बवाल गर्यो, होइन? जय बालेन। हजुरको शुभ नाम?
मेरो दिनेश घलान हजुर।
दिनेश घलानजीले पनि समर्थन गर्नुभयो। तपाईँहरूले के भन्नुहुन्छ? तपाईँहरूले आफ्नो विचार कमेन्टमा लेख्नुहोला। हामी भने एकदमै खुसी छौँ।
हजुर, खुसी छु हजुर।
एकदम यस्तै यस्तै गर्दै जानु होला, होइन?
हजुर।
हाम्रो साथ समर्थन चाहिँ बालेन सरकारलाई अभियसली हुनुपर्छ यस्तो कुरामा। वर्षौंदेखि लुट्दै लुट्दै खाँदै यिनीहरूका नाति पनाति छोरी ज्वाइँ यो राष्ट्रपति, पूर्व राष्ट्रपति, अग्रम बग्रम पूर्व प्रधानमन्त्री भन्दै सेवा सुविधा, विदेश जाने भ्रमणहरूदेखि लिएर दुनियाँ दिवाना खर्च चाहिँ हाम्रो राष्ट्रको ढुकुटीबाट गर्ने गरेका थिए। आज उपरान्त चाहिँ त्यो चाहिँ सर्वोच्च अदालतले खारेज गरेको छ। अब यसले हामीलाई के फाइदा हुने भयो?
जय बालेन सरकार। हजुर, हाम्रो अब भविष्य बन्ने भयो, होइन?
देश चाहिँ बन्ने भयो, देशको पैसा चाहिँ यो फटाहरूलाई लगानी नहुने भयो।
देश बन्ने भयो। हजुर।
प्लस हाम्रो चाहिँ त्यत्रा लाखौँ करोडौँ सकिन्थ्यो यिनीहरूको उपचारमा, यिनीहरूको विदेश भ्रमण जाँदा। अब त्यो सबै चाहिँ हाम्रो देशमै रहने भयो।
हजुर।
एटलिस्ट देशको हामी जस्तो जनताहरूले चाहिँ भविष्यमा चाहिँ सेवा सुविधा भए नि पाउने चाहिँ हामीले सम्भावना राख्न सक्छौँ।
हजुर।
ल, ठिक छ। अरू दुई शब्द केही भनिदिनु हाम्रो फलोवर्स फ्यान्सहरूलाई।
ल हजुर, यस्तै गर्नुहोस् होइन, राम्रो होस्। बालेन सरकारले राम्रो गर्नुभएको छ, सबैले साथ सपोर्ट गर्नुपर्छ।
राम्रोलाई राम्रो भन्न सक्नुपर्छ, नराम्रोलाई जोसुकै होस् विरोध गर्न सक्नुपर्छ।
हजुर। हजुर।
झोले भइँदैन।
हजुर।
हो, नेपाली भइन्छ। के हुन्छ?
झोले भइन्न, नेपाली भइन्छ।
नेपाली भइन्छ। ल।
हजुर।
जय बालेन।
जय बालेन हजुर।